मेरो एउटा
फोटो खिचाउने पुरा हाँस्दै हुनुहुन्छ। अनि हाम्रो ग्रुप सबैजना छौँ।
त उल्टो घर मात्रै पो होला भन्नु।
उल्टो घर पार्क सबै हो नि नानी, भ्यू टावर सबै हो।
टावर।
टिकट काटेर जानुपर्ने रहेछ भित्र, टिकट काटेर मात्रै प्रवेश रहेछ। हाम्रो बेलालाई त टिकट लाग्दैन होला।
बेलाको लागेन।
बेला आऊ, बेला आज खुसी छ।
अरे अरे
जा लु जा, तँलाई आज छुट अरे, जा जा भित्र, जा न भित्र। ल हामी भित्र पस्यौँ। अब निसेलुङ फन पार्कको यस्तो रहेछ। सरर हावा चल्दाखेरि चाहिँ यो झर्ना बनाउनु क्या सजिलो छ। म अब खतरा बनाउन आँट्दैछु घरमै। भित्र होइन बाहिर, बाहिर बरन्डामा बना। हामी उल्टो घर आइपुग्यौँ। पहिले केही थिएन उल्टो घरमा, अहिले त निकै थोक बनिसकेछ। हो यता बेला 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 यता आऊ यहाँ। यो पिङ चाहिँ जहाँ पनि हुँदो रहेछ है, यस्तो पिङ चाहिँ सजिलो। आऊ
त्यसो जित्नु हुँदैन त त्यहाँको लाग्नु।
कुरा चाहिँ के भने नि, मलाई के लागेको भने उल्टो घर भएपछि लिस्ना पनि उल्टै बनाउनु नि।
ओइ बाबु,
यो लिस्ना चाहिँ किन सुल्टो भएको? यो पनि उल्टो बनाएको भए हुन्थ्यो। त्यो चाहिँ मलाई पनि एउटा क्वेसन है, यो उल्टो घरमा लिस्ना चाहिँ किन सुल्टो राख्नु भएको, त्यो मेरो क्वेसन। उल्टो बनाउनु लाउने खै बेला यस्तो छ।
यो सामान पनि उल्टो छ।
डाइनिङ टेबल पनि उल्टो रहेछ, फलफुल पनि उल्टो, सबै थोक उल्टो।
यो खोल्न मिल्दैन।
अह मिल्दैन।
फ्रिज उल्टो,
फ्रिज पनि उल्टो रहेछ,
सामान पनि उल्टो।
के छ यो पनि उल्टो छ है, सिङ्क पनि उल्टो, भाँडा कसरी मोल्नु, पर्दा धरी उल्टो, नानी खोलिँदैन हौ।
यो खोलिँदैन।
यो ऊ पनि उल्टो रहेछ।
यो चाहिँ के हो?
ए ला, टोइलेट आएर टोइलेट गरौँ भनेको त के हो यो यस्तो? नुहाउने ठाउँ पनि यता। ए टिभी खुल्लै छ त।
टिभी पनि उल्टो रहेछ, टिभी पनि उल्टो छ, टिभी पनि उल्टो।
यो
भाइ कान्छा, ए यहाँ आइज, यहाँ सुत्न बेडमा सुत्न आइज,
मेन ढोका चाहिँ उल्टो रहेछ। अरे कति राम्रो रहेछ।
सुत्ने माथिबाट
बेड पनि उल्टो छ, ड्रेसिङ टेबल पनि उल्टो रहेछ। यो त के काठ लागेको छ है क्या मुनि त। बस्ने ठाउँ पनि उल्टो। ल उल्टा घरमा क्वेसन धेरै आए, क्वेसन धेरै आए, सोलुसन हुन्छ हुँदैन है। सबैभन्दा धेरै क्वेसन चाहिँ टोइलेटको आयो। उल्टो घरमा यति राम्रो गीत आउँदैछ, त्यही भएर नाचिदिएको। दिदी
उता उता हेर।
दिदीहरूको फोटो सेसन हुँदैछ यता। यहाँ फाउन्टेन पनि रहेछ यति राम्रो। अनि अब भ्यू टावर पनि छ यता, मासतिर भ्यू टावर पनि छ होइन उल्टो घरको।
गर्नु भने
अनि हामी चाहिँ अब यहाँनिर
अघिमा हो।
उल्टो घरको पछाडि, हामी उल्टो घरको पछाडि गएर स्टारमा फोटो खिच्दै हुन्छ। आम्मामामा दिदी खतरा आयो। यसरी फोटो पोज बाई पोज खिचेर हामी एकदम रमाइलो गर्दैछौँ। भिडको माहौल बढ्दैछ होइन, हामीभन्दा भिड बढिरहेको छ अघिभन्दा। बेला यता आइज। बेलालाई गर्मी भएर गर्दैछ है।
फोटो खिचिसक्यौँ। बेलालाई तिर्खा लाग्यो अरे, अनि यो फाउन्टेन देखेपछि पानी खाउँ खाउँ लाग्यो र यसलाई फुटी खुवाइदिँदै गरेको। अनि अब लु जाउँ, अग्रिमा आऊ। अब हामी भनेको यता तलतिर लाग्छौँ, बेला लिएर आउनु, तल जान्छौँ। यहाँ तल यस्तो छ
सबै हामी त बिर्सिँदैनौँ नि।
साथीहरू। अनि यहाँ चाहिँ हामी बसेर बदामहरू खाँदैछौँ होइन, सबैजना खानामै व्यस्त छौँ अनि रमाइलो गर्दैछौँ। मैले चाहिँ यो टाइम ल्याप्समा खिचेको थिएँ, त्यही भएर अलिकति फास्ट फरवर्ड भएको देखिन्छ होइन, इन्जोय गर्नु ल। मेरो छोरीले कुल्फी पनि किनी, कुल्फी दोकान रहेछ यहाँ। आइज बेला, बेला आइज यता, बेला आइज। बोकाउ अग्रिमा बोक्नु। कृपया भ्यू टावर चढ्दा ओर्लँदा आफ्नो बच्चाको सुरक्षा गर्नु अरे।
आऊ नानी, कान्छु कान्छी
आऊ, हामी अब भ्यू टावर चढ्दैछौँ।
पर्खिनु है, म बेलीलाई लिएर आउँछु।
ल यसरी हामी एक तलामा आयौँ, अब एक तलाबाट अर्को तला हुँदै हुँदै आउँदैछौँ।
आन्टी आऊ।
यसरी बिस्तारै बिस्तारै गर्दै आयौँ। यो सेकेन्ड फ्लोर होइन, गलिहालिने रहेछ अहिले नि।
टाँडी नि हो नि
ल यस्तो राम्रो देखियो है। हामी माथि अहिले पाँचौँ तलामा छौँ।
चौतारा भन्ने
पाँचौँ तलामा आएर यसरी यो तल यस्तो मुनि छ,
त्यहाँबाट यता आएर माथि यहाँ घर छ नि एउटा माथि,
यताबाट। हाई सुन्दा मम, हाई। यताबाट पनि दामी छ, यताबाट पनि राम्रो छ, रमणीय ठाउँ, डाँडा काँडा, हरियाली हरियाली। यता खोलाहरू सबै रहेछ। ल भ्यू टावर माथि आएर हामी सबैजना अब के गर्ने, अब हामी सबैजना आएर, सबैजना छौँ त, यी सबैजना, ऊ विमला पनि हुनुहुन्छ, सबैजना आएर अब हामी घरतिर लाग्ने होइन कि एकछिन
भन्नु छ दुईजना छ यहाँबाट तल चाहिँ लाग्ने।
यहाँदेखि तल लाग्ने। घरको लागि विशेष अर्कै पार्क पनि रहेछ। नानी लड्छ है, लड्छ है, हराउला। अग्रिमाले अप्ठ्यारो गरेर बोक्दैछ। अनि यहाँ यस्तो रहेछ, हरिण जरिन। यहाँ चाहिँ ऊ मन्दिर रहेछ त। अग्रिमा खेल्दैछ यहाँ, बेला लिली बेलामा च्याप्पी च्याप्पी खेल्दैछ।
यो केटाकेटी जस्तै आँटी नआँटी त्यहाँभित्र ती तिनजना पातला पातला साह्रै स्लिम मान्छेहरू यहाँ पिङ खेलिरहनु भएको छ।
हो, भिडियो सबै आयो।
सबै भिडियो चाहिँ फोटो।
रमाइलो रमाइलो। अब हामी सबै थोक खेलिवरी रमाइलो गरिवरी घरतिर फर्कँदैछौँ। घर फर्किने क्रममा सुरु भयो। आम्मामा, यो बोटमा त कटहर थोरै छ नि त फल्या।
ठुलो भएपछि भाइरल हुन्छ।
यो बोटमा अनि यतिखेर सिजन हो र कटहरको।
ठुलो त अब।
ऊ आम्मामा,
चैततिर त अनि सब्जी खानु भइहाल्छ।
बोटै पस्यौ।
कसैको बुरी नजर मत लगाने का भनेर उहाँ लसुन प्याज कागती सबै झुन्डाएको छ।
लसुन झुन्ड्याएको रहेछ, चप्पल पनि झुन्ड्याइदिएको रहेछ। दामी फल्या रहेछ हौ साँच्चै। पानीपुरी पार्टी हुँदैछ।
होइन, मिसन र अग्रिमा चाहिँ एकदम जोडी मिल्ने है पानीपुरी पार्टीको लागि। अस्ति पनि राम्रो पार्टी गएको थियो। हामी यहाँ छौँ।
यो चाहिँ नि यो भुसिया कुकुरहरूसँग चाहिँ जोगाउनु।
कसको फोन हो यो? चोटै लागेको छैन नि।
यहाँ हाल्नु न, अप्ठ्यारो भयो।
खोलाको हामी पुलमा आएर बसेका छौँ, तेली खोलाको। के भयो? भ्लग बनाउन थाली भनेर फेरि।
अघि बिहान पखालेको गाडी उस्तै धुलो।
त्यहाँ तेली खोला लेखेकोमा जाउँ अनि यो गाडीमा लाइन बसेर जस्तो।
आइज काली।
म त जहिले खिच्दैन।
त्यसलाई टोइलेट आयो जस्तो अब पनि घुमै घुमै थिएँ।
कहाँ चक्का भयो?
मेरो एउटा
फोटो खिचाउने पोजमा पुरा हाँस्दै हुनुहुन्छ।
टिकटकमा हाल्ने गरेको। मेरो गाडीबाट उठ्दै भविष्यको बेहुली
अनि हामी चाहिँ हामी तिनजना फेरि गेटअप चेन्ज गरेर हामी यहाँ आयौँ आरोहीको गुनी चोलीमा थोरै च्यास्स यता नातिको पास्नीमा।
गुन्यु चोली।
खै यसो आयो गर्न हौ। मेरो अब आजको घुमफिर अनि गुनी चोली होइन, अनि छोरीको ताइक्वान्दो पनि सबै थोक भ्याइयो। मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर मलाई माया गरिदिनु होला। Okay, tata, bye bye, love you friends, bye.